भारतका दुईटा मान्छेहरू तिमीहरू एउटा नमिले भने बर्बाद छ। वामपन्थी हाम्रो पक्षबाट बाहिर गयो। अब केपी ओलीले चाइनालाई बेच्न चाइनातिर सुम्पिसक्यो भनेपछि भारतले केपी अनि अब माधव कुमार नेपाल र प्रचण्डलाई हली बनाइदियो। अब एउटा एक हल गोरु बनाइदिएछ। चाइनालाई बेकुफ बनाएर नेपालको राज संस्था हटाउनको लागि माओकै शब्दबाट पार्टी गठन गर्न लगाएर प्रचण्ड प्रयोग भएको थियो भारतले भने त बुझिसकेन अब मान्छेले। मैले भन्नै पर्दैन, त्यो त तपाईँले सुधीर शर्माले भन्ने किताबमै लेखिसकेको त। प्रो भारतीयहरू माधव कुमार नेपालसँगै प्रचण्डको पार्टीमा विलय हुन्छन्, माओवादीभित्रको पनि प्रो भारतीयहरू प्रचण्डसँग जान्छन्, अरू छुटेर
ए प्रो चाइनिज र प्रो भारतीय छुट्टिन लाग्यो हो।
छुटिन लागेको त अब धेरै अति भयो, छुट्यो भनेर भनिसक्यो भारत।
कुनै जुक्ति लगाएर रविलाई जेलबाट बाहिर निकाल्न पर्यो अनि उनलाई चाहिँ अध्यक्ष बनाएर अथवा उनलाई प्रधानमन्त्री बनाउने गरी चाहिँ चुनावमा जानु पर्यो भन्दैछन्, के भन्ने थियो?
त्यो भनेको के हो त भन्दाखेरि रवि, ह्यारी, गगन, बाबुराम भट्टराई चारजना बसेर राति गोप्य बैठक गरेर भोलिपल्ट त्यो पार्टी खोल्यो होइन। बाबुराम भट्टराईले पनि के भन्थे, सकभर जसरी हुन्छ निकालौँ भनिसकेपछि अब त्यसैलाई ट्रोल बनाइरहेको छन् मान्छेले, सकभर निकाल के गरी निकाल्न आँटिस भनेर। त्यो निकाल्न खोजेकै होइन, निकालौँ भन्ने अनि निकाल्न नसकिएन भनेपछि उसैलाई आफै अध्यक्ष हुन खोज्ने अथवा स्वर्णिम वाग्लेलाई बनाउने, किनभने त्यो डिजाइनमा छ। स्वर्णिम वाग्लेलाई पसाइएकै त्यही कारणले हो। गगन थापा आफै हुन खोजेको थियो, गगन थापासँग त्यो टसल परेपछि उसले चाहिँ हतपत स्वर्णिम वाग्लेलाई तिमी जाँदै गर है भनेर पठाएको। तपाईँ यस गगन थापाको दिमाग पनि होइन त फेरि, त्यो अमेरिकनको दिमाग हो फेरि। त्यो रामचन्द्र पौडेलको छोडेको ठाउँमा काङ्ग्रेसको नेतृत्व गरेर उयो गएको होइन गगन थापा, दिनभरि काङ्ग्रेसको प्रचार गर्छ, रातभरि उसलाई भोट माग्थ्यो नि त के अरे स्वर्णिम वाग्लेलाई।
गगनले?
अनिखेर ल गगन के हो त तपाईँले भन्नु भने गगन त राष्ट्रिय स्वतन्त्र पार्टीले ठाउँ छोडिदिएको होइन त उसलाई जित्नलाई।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? प्रचण्डलाई माओवादसँग चाहिँ यति धेरै इरिटेसन किन सर?
प्रचण्डलाई हुँदै होइन नि, प्रचण्ड चाइनालाई बेकुफ बनाएर नेपालको राज संस्था हटाउनको लागि माओकै शब्दबाट पार्टी गठन गर्न लगाएर प्रचण्ड प्रयोग भएको थियो भारतले भने त बुझिसकेन अब मान्छेले। अब त कति बेकुफ बनाएर अब भयो, यसो काम सक्यो भने त्यो हट छोडिदियो भनेर उसले आदेश आयो अनि पैसा जहाँबाट आउँछ चुनाव लड्नु त्यहाँ त्यसले भने मान्नु परेन। अनि ऊ त मैले भन्नै पर्दैन, त्यो त तपाईँले सुधीर शर्माले भन्ने किताबमै लेखिसकेको त
प्रयोगशालामा
प्रयोगशालामा। त्यति भइसकेपछि अब कुरा के छ भनेदेखि सुधीर शर्माले लेखेको किताबमा भारतमा कसरी ज्वाइँ जस्तो पालिएका थिए प्रचण्ड भन्ने भइसकेपछि अब हेर्नुहोस् त, भारतका दुईटा मान्छेहरू तिमीहरू एउटा नमिले भने बर्बाद छ। वामपन्थी हाम्रो पक्षबाट बाहिर गयो। अब केपी ओलीले चाइनालाई बेच्न चाइनातिर सुम्पिसक्यो भनेपछि भारतले केपी अनि अब माधव कुमार नेपाल र प्रचण्डलाई हली बनाइदियो। अब एउटा एक हल गोरु बनाइदिएछ, बनाउन लाग्यो।
अनि त्यतिले भ्यागुताको धार नि पुग्छ त, फेरि माओवादी पार्टी पनि फुट्ला जस्तो देखियो। जनार्दन शर्माहरू माओवादीको बिउ नमार्ने पक्षमा छन्, अनि यता समाजवादीमा पनि, एकीकृत समाजवादीमा पनि तपाईँको झलनाथ खनालहरू चाहिँ बरु एमाले फर्किने तयारीमा छन्।
त्यही हो यो अब भारतको भारत हो, त्यही त भारतको प्रो भारतीयहरू माधव कुमार नेपालसँगै प्रचण्डको पार्टीमा विलय हुन्छन्, माओवादीभित्रको पनि प्रो भारतीयहरू प्रचण्डसँग जान्छन्, अरू छुटेर
ए प्रो चाइनिज र प्रो भारतीय छुट्टिन लाग्यो हो।
छुटिन लागेको त अब धेरै अति भयो, छुट्यो भनेर भनिसक्यो भारत चिनले।
अनि यता विद्यादेवी भण्डारी झन् प्रो चाइनिज भनेको, अनि उनको चाहिँ के हुन्छ त?
तपाईँले पुरो सुन्नुहोस्, प्रो चाइनिज होइनन् क्या ऊ चाहिँ
के हुन् त? के हुन् म त
होइन। उसले रहर गरे मदन भण्डारीको लिगेसीलाई अगाडि बढाइदियो भनेर उसले चाहिँ मदन भण्डारीसँगको जुन व्यवहार थियो नि उसको चिनको, त्यसअनुसार उसलाई गरिदिएका, यसो हौसला दिएको मात्रै हो। एउटा गोटी राखिरहनुपर्छ भनेर बिच्केर अर्कोतिर जालान् कि भनेर विकल्प राखिरहनुपर्छ भनेको
विद्यादेवी भण्डारीको भूमिका सक्यो अब एमालेमा? खै त अहिले त हराउनु भयो त।
छैन छैन। बोलाएर कुन दिन हेर्न ल्याउन् तपाईँले। मैले के भन्छ, कार्तिक मसानसम्म पार्टी दर्ता गर्ने म्याद छ क्या निर्वाचनको लागि। कार्तिक मसान अहिले त आज 15-16 गते गते भयो।
विद्यादेवी भण्डारी पनि कतै यता प्रचण्डहरूसँगै गुटमा आउने हो कि?
प्रचण्ड गुटमा त होइन, त्यो केपी ओलीले कुनै पनि बेला विद्यादेवी भण्डारीलाई पनि ल्याउँछन्। तपाईँलाई अस्ति अहिले भनेको उहिलेदेखि भनेको केपी ओलीले विद्यादेवी भण्डारीको अनुहार देखाएर पार्टी लड्नु, यो यदि अहिले हुन्छ नि सर्वोच्चले पुनर्स्थापना गर्दैन भनेदेखि अनि अन्तिम मर्ता क्या नै कर्ता भन्ने हुन्छ नि त।
केपी ओलीले नै?
अनि केपी ओलीले उसलाई अगाडि बढाएर गर्छन्। अब यो त मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, किनभने अहिले तपाईँले हेर्नुहोस् काङ्ग्रेसको गगन थापाको हेर्नुहोस् स्टाइल, बाबुराम भट्टराई, गगन थापा, ह्यारी भण्डारी भनेको थिएँ मैले तपाईँलाई त्यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुने बेलामा।
ए त्यो ह्यारी भने अमेरिकन कि नेपाली हो?
त्यो त नेपाली हो नि, नेपाली ह्यारी भण्डारी नाउँ हो क्या, त्यो हरि भण्डारी अनि ह्यारी भनेको त्यो नाउँ, त्यो भएर
ए होइन, अमेरिकनाइज भइसक्यो होला नि त,
त्यहाँको सांसद छ नि।
अमेरिकाकै हो र?
अनि
ए
ल अमेरिकाको राजनीतिक चुनाव जितेको
अनि के भनेको यसको मैले माने नै बुझिनँ क्या। कुनै पनि कुनै जुक्ति लगाएर रविलाई जेलबाट बाहिर निकाल्न पर्यो अनि उनलाई चाहिँ अध्यक्ष बनाएर अथवा उनलाई प्रधानमन्त्री बनाउने गरी चाहिँ चुनावमा जानु पर्यो भन्दैछन्, के भनेको थियो?
त्यो भनेको के हो त भन्दाखेरि रवि, ह्यारी, गगन, बाबुराम भट्टराई चारजना बसेर राति गोप्य बैठक गरेर भोलिपल्ट त्यो पार्टी खोल्यो होइन। अब तपाईँलाई भनेको मैले भन्थेँ नि पहिले त।
गगनसँग सल्लाह, अनि गगनले किन फसायो त, किन छुरा हाने त फेरि रविलाई?
अनि सुन्नु तपाईँ अहिले त अब बाबुराम भट्टराई जाने भइसक्यो देख्नुभयो, बाबुराम भट्टराई गएको देखेपछि तपाईँले बुझ्नुभयो होइन, एउटा कुरा त आयो नि त्यहाँ। अब मैले भने विजय सरले भने गफ दिएको भन्नुहुन्थ्यो, अब त बाबुराम भट्टराई जाने भए, मैले त के भन्थेँ आफूलाई जान लाज लाग्यो भने छोरीलाई पठाउँछन् भनेको थिएँ मैले, आफै पनि जाने भए लाज त पचाएछन् होइन।
ए उनी समाजवादीमा आउँदैनन् अब।
सुन्नु न, अब मैले त भन्न खोजेँ तपाईँलाई, अब त्यत्रो उर्वर भूमि पाउँदा किन छोड्थ्यो उसले होइन। सुशीला कार्कीले सित्तैमा पाए होइन, उसले पनि त्यो पाउनु पऱ्यो नि एउटा। अब तपाईँले भनेको गगन थापा होइन, तपाईँले उसले किन तपाईँले भन्नु नि उसलाई यसो यताउता गरेर निकालौँ भने होइन रविलाई, त्यो भनिदिने बित्तिकै त्यो एक लाइनले रविका सबै समर्थकहरू ऊ ननिक्ले उसको पक्षमा लाग्ने भयो क्या। अब रणनीति हो, रवि नि प्रयास त मैले गरेकै हो नि भन्नु पाइयो नि त, बाहिर बोल्ने हो क्या।
रविको पक्षमा
हात्तीले दुईवटा दाँत हुन्छ, एउटा देखाउन र चपाउने। केपी के अरे उसले पनि बाबुराम भट्टराईले पनि के भन्थे, सकभर जसरी हुन्छ निकालौँ भनिसकेपछि अब त्यसैलाई ट्रोल बनाइरहेको छन् मान्छेले, सकभर निकाल के गरी निकाल्न आँटिस भनेर। त्यो निकाल्न खोजेकै होइन, निकालौँ भन्ने अनि निकाल्न नसकेन भनेपछि उसैलाई आफै अध्यक्ष हुन खोज्ने अथवा स्वर्णिम वाग्लेलाई बनाउने, किनभने त्यो डिजाइनमा छ। स्वर्णिम वाग्लेलाई मैले भने स्वर्णिम वाग्लेलाई बनाउनको लागि सबै षड्यन्त्र भइरहेछ, मैले तपाईँलाई भनेको थिएँ स्वर्णिम वाग्लेलाई पसाइएकै त्यही कारणले हो। गगन थापा आफै हुन खोजेको थियो, गगन थापासँग त्यो टसल परेपछि उसले चाहिँ हतपत स्वर्णिम वाग्लेलाई तिमी जाँदै गर है भनेर पठाएको। तपाईँ यस गगन थापाको दिमाग पनि होइन त फेरि, त्यो अमेरिकनको दिमाग हो फेरि, यसो बुझ्नुहोस् है तपाईँलाई के होइन।
गगन थापाले लगाएको होइन।
गगन थापालाई त हली बनाएर तिमी जाऊ भनेर पठाएको हो। जस्तै गगन थापालाई आफै बोक्सी आफै झाँक्री भएर त्यो रामचन्द्र पौडेलको छोडेको ठाउँमा काङ्ग्रेसको नेतृत्व गरेर उयो गएको होइन गगन थापा, दिनभरि काङ्ग्रेसको प्रचार गर्दै रातभरि उसलाई भोट माग्थे नि त के अरे स्वर्णिम वाग्लेलाई।
गगनले
अनिखेर ल गगन के हो त तपाईँले भन्नु भने गगन त राष्ट्रिय स्वतन्त्र पार्टीले ठाउँ छोडिदिएको होइन त उसलाई जित्नलाई, हो कि होइन?
क्षेत्र नम्बर 4 मा हो पक्का।
हो सुन्नुहोस्, अमेरिकाबाट टोली आएको थियो प्रचार गर्नलाई रविको, अनि टोली आएको थियो दुईवटा गाडीमा त्यो हिँड्थ्यो होइन।
प्रचारै गर्न
त्यो टोली कहिले रविको चितवन पुग्थ्यो, कहिले के अरे होइन यस सोनी त दोस्रो पहिले पुग्थ्यो के अरे उसकोमा आउँथ्यो यहाँनिर के अरे गगनकोमा, त्यही टोली
स्वर्णिमको 4 नम्बर।
चारमा गगनको प्रचार गर्न पनि त्यही टोली जान्थ्यो, त्यही टोली उतातिर गएर उसको प्रचार गर्थ्यो। अनि हामी चाहिँ अब यहाँनिर धेरै गफ मैले अहिले भनेको छु, गगनले पार्टी फुटाएर गयो भने काङ्ग्रेसको तपाईँले आश्चर्य मान्नु पर्दैन, र ऊ पार्टी फुटाएर यङ यङ हाम्रोमा आऊ भन्ने गयो भने कुन दिन रविको राष्ट्रिय स्वतन्त्र पार्टी र गगनको पार्टी के हुन्छ, मर्ज नहुने, तर जसको बढी छ त्यो प्रधानमन्त्री हुने भन्ने, जसको एक सिट बढी हुन्छ त्यो प्रधानमन्त्री हुने, त्यसमा जाउँ सहमति भनेर उनीहरूले त्यो चुनावको बेलामा त्यो गर्छन्। हेर्नुहोस् त्यो रणनीतिमा गयो भने त्यो सबै गराउने को त भन्दाखेरि अमेरिका।
अब माओवादी
अब किन गरायो भन्नु होला तपाईँले? हिन्दूवादीहरूको आन्दोलनलाई अझै ब्याक पछाडि पार्न पछाडि पार्न पछाडि पार्न पछाडि पार्न। हेर्नुहोस्, यदि गगन थापा महामन्त्री नभएको काङ्ग्रेसको नि, नेपाली काङ्ग्रेसको गोदावरीको महाधिवेशन सम्मेलनमा 1000 भन्दा बढीले हिन्दू धर्म ल्याउनुपर्छ भने पास दिएको निवेदनलाई उनले धोती लगाइदिए, लुकाइदिए। उनले त्यो टेबुलेसन गर्न दिएनन्। टेबुलेसन गर्न नदिएकोले अमेरिकाको अथवा पश्चिमाहरूको बक्सिस पायो कसले? गगन थापाले। तर त्यो टेबुलेसन गर्नको लागि सुजा के अरे होइन हाम्रो शेरबहादुर देउवाको श्रीमती के अरे आर्जु राणा, आर्जु राणाका नजिकका मान्छेहरूले पनि त्यसमा साइन गरिदिएका थिए।
अर्जुन
हेर्नुहोस्, त्यो शङ्कर भण्डारीदेखि लिएर डिला सङ्ग्रौलादेखि सबैले त्यसमा साइन गरेको थियो नि त। त्यो साइन गरेर त्यति पुऱ्याएको देखेर ए यसले हिन्दू धर्म ल्याउन खोज्यो भनेर यी पश्चिमाहरू पनि आर्जुप्रति नेगेटिभ भएर आर्जुको यो दशा भएको एकदम ग्यारेन्टी छ। अब हिन्दू धर्म ल्याउनलाई नदिने भएर उसले हिन्दू धर्म चाहिँ चाहिन्छ भन्ने कुरामा गएर राणाको छोरी हो नि, हिन्दू धर्म त ल्याउँ भन्ने भयो उसलाई। अब यहाँ के छ, काङ्ग्रेसभित्र हिन्दू धर्म ल्याउने र नल्याउने बिचको द्वन्द्व हो, तर यो द्वन्द्व बुझ्दैनन् मान्छेले अहिले, बिस्तारै पछि बुझ्छन्।
द्वन्द्व। ए हिन्दूवादी र राजावादी एकतिर, गणतन्त्रवादी एकतिर,
गणतन्त्रवादी हो भने त्यसलाई गणतन्त्रवादी के भन्नु त, धर्मनिरपेक्षवादी, क्रिस्चियनबाट पैसा खानेहरू
धर्मनिरपेक्षवादी। ए क्रिस्चियनबाट पैसा खानेहरू,
भन्नु पऱ्यो। त्यसलाई के भन्ने, उनीहरू पैसा दिन्छ नि त। तपाईँले हेर्नु, अमेरिकाले नेपालमा हिन्दू धर्मको लागि भारतले पैसा खर्च गर्दैछ भनेर विज्ञप्ति निकाल्यो हो नि त पहिले।
त्यो त फरेन अफेयर्सले निकालेको नि, विदेश मन्त्रालयले।
त्यही त भयो, त्यही त भयो विदेशमा भने भारतले, अमेरिकाले हो नि त, भारतले पनि निकाल्यो अमेरिकाले यसो गर्दैछ भनेर यहाँनिर। भनेपछि यो दुइटा के छ भने तपाईँले हेर्नुभयो भने हाम्रो देशमा अहिले जस्तै तपाईँले उसको हेर्नुहोस् न, दुर्गा प्रसाईले आजै पत्रकार सम्मेलन गरे, नेपाली काङ्ग्रेस बीपीसँग समझदारी गरेर के अरे साझेदारी गरेर भारत के अरे उसमा आन्दोलनमा जाने भने उसको ग्रुप धर्म सापेक्ष अथवा हिन्दू सनातन धर्मको पक्षमा छ।
कसको?
दुर्गा प्रसाई यो बीपी कोइराला के अरे नेपाली काङ्ग्रेस
दुर्गा प्रसाई त हिन्दू धर्म चाहिन्छ भन्नेमै पछि छ नि।
त्यही छन्, त्यही पक्षमा छन्। त्यो धेरै हाबी भयो भनेर यो अस्तिको जेनजी आन्दोलनको बेलामा घुसपैठ गर्नेहरूले कहाँ त्यो त भनेर त्यसलाई चाहिँ आउन खोजे पनि आउन दिएनन् दुर्गा प्रसाईलाई। राजा ज्ञानेन्द्रलाई चिठी नै, ज्ञानेन्द्र शाह भनेर चिठी लेखेर पठाए,
कसले?
बालेनले फोहोर सफा गरेर पठायो नि त, हो नि त।
फोहोर सफा गर्न होइन, जरिवाना भन्नुहोस् न।
त्यही त फोहोर गरेन भनेर त्यो जरिवाना पठाएकै हो। अब त्यो लेखेर चिठी त्यसो भइसक्यो के भने बालेन धेरै उम्लिएपछि के हुन्छ, त्यो धेरै उम्लिएको पानी पनि खसीको त्यो उगार्ने भुत्ला छिल्ने बेलामा नि हामी दसैँमा खसी काट्थ्यौँ नि त, मलाई थाहा थिएन त्यति, काम लाग्दा जिम्लियो भन्छन् क्या त्यसलाई, पानी जिम्लियो भन्छन्।
काम लाग्दैन।
बालेन पनि जिम्लिए
उम्लेपछि जिम्ले?
हो, धेरै धेरै त्यो ट्याममा ठ्याक्कै भयो, काम लागेन क्या, जिम्लिए बालेन जिम्लिए।
ए धेरै उम्लेपछि जिम्ले।
अब त्यो काम लाग्दैन, किन जसले उसलाई यहाँसम्म पुऱ्यायो उसको लागि ऊ काम लाग्ने भएनन्, उसले पनि तर्से। मलाई लाग्छ एकातिरबाट त्यत्रो गर्यो अनि अर्कोतिरले उसलाई अलिकति दबाब दियो, घर परिवारको कोही मान्छेहरू नजिक पारेको थिएन, त्यसपछि दुईतिर ट्र्यापमा परेपछि अब के गरौँ के गरौँ भन्ने भयो क्या।
अनि मध्यरातमा त्यो सामान त निकै कडा परेछ भन्दैछन्, अनि स्ट्याटस कडा आयो नि त।
हटाइसके, नहटाएको भए पो सिंहदरबार जलाइदिन्छु भने हटाएको थिएनन्, तर यो त
पछि हटाए नि, सिंहदरबार जलाइन्छु भन्ने पनि अलिक पछि चाहिँ आलोचना धेरै भएपछि हटाए।
होइन, त्यो त उसले हटाइदिएको फेसबुकले, उसले हटाएकै हो भने उसले त सुनेको के अरे यो 2 वर्ष अगाडिदेखि प्लान थियो, 2-3 वर्ष अगाडिदेखि सिंहदरबार जलाइदिने भनेर त्यो हो।
कसले? फेसबुकले? जलाउने नै प्लान।
अनि तर उसले कतैबाट सुनेको थियो, अनि जस्तै हामीले केही कुरा सुनेको, मैले गड रिभोल्युसन हुन्छ भने जस्तो हो नि, उसले पनि सिंहदरबार जलाइदिन्छु भने आफूले जलाइदिन्छु भन्दाखेरि जलाइदिने ग्रुपभित्रको जस उसलाई जसले चुनाव जितायो मेयरमा त्यो ग्रुपले चाहिँ जलाउने प्लान पहिलेदेखि बनाएर रहेछ भनेदेखि त्यो गृहमन्त्री अहिले भएकोलाई थाहा हुन्छ यो कुरा।
है
उहाँले त स्लाइड बनाइवरी यस्तो यस्तो हुन्छ भनेर पढाउँदै हिँड्नुभएको 2 वर्ष अगाडि, पढ्ने मध्येको एकजनाले मलाई सुनाइछ हिजो। अब हो
सिंहदरबार जल्छ भनेर? त्यही त प्रदीप गिरीले पनि पहिला भन्नुभएको रहेछ, उहाँको पनि अहिले निकै भाइरल भइरहेछ।
प्रदीप गिरी त मलाई त होइन, प्रदीप गिरीसँग त युवाहरूले आन्दोलन गर्छन् भन्नुभएको नि, त्यो त प्रदीपले भन्नुभएको 5 वर्ष अगाडि कुरा हो।
भन्नुभएको रहेछ धेरै।
हेर्नुहोस् है, त्यतिखेर हामीसँग प्रदीपले के भन्नुहुन्थ्यो, आश्रममा हुन्थ्यो नि त, दाइले के भन्नुभयो भने हेर बरु त्यो युवाको नेतृत्व मै गर्छु भन्नुहुन्थ्यो त्यतिखेर। तर युवाहरू तयार हुनु पऱ्यो नि, यहाँ युवाहरूले स्वयंसेवा कामै गर्दैनन्, युवाहरू तयारै हुँदैनन्, युवाहरूको खालि विदेश जान पाए हुन्थ्यो भनेर सोच्छन्, देशप्रतिको उनीहरूले यिनीहरूले गर्यो भनेपछि अब के भने अति गरेपछि मात्रै युवाहरू तयार भएको हो क्या।
गरे त
अहिले चाहिँ
होइन, अहिले त तयार भयो नि, युवाहरूले जलाइ पनि सके, क्रान्ति पनि गरिसके, मन्त्री पनि बनिसके।
तपाईँले युवाहरूले जलायो भन्नुहुन्छ, युवाहरूले मुद्दा के अरे आन्दोलन, जेनजीले आन्दोलन त्यही दिन 2 बजे फिर्ता ल्याएको नि 23 गते नै
जलाउने बेला नि जेनजीहरू छन् नि धेरै।
कहाँ होइन। त्यो त अब फिर्ता लिइसकेपछि फिर्ता लिएको त्यसैले जलायो भने त्यो त भित्रको गठबन्धन हो, त्यो त कसले गरेर जलायो भने थाहा छैन भन्ने कुरा आउँछ।
होइन, तर बालेन शाहको स्ट्याटसको मर्म के हो त? उहाँले त पख अमेरिका, पख चाइना, पख भारत होइन, अनि पख राष्ट्रिय स्वतन्त्र पार्टी, पख राप्रपा, पख एमाले, पख माओवादी भन्नुभयो आयो। तिमीहरू सबै मिलेर नि केही गर्न सक्दैनौ भने यसको अर्थ के हो?
यो सबै हो, त्यही त, यो सबै मिलेर नि तिमीले मलाई केही गर्न सक्दैनौ भन्न खोजेको हो। जसले उसलाई युज गरिरहेको थियो त्यसले उसलाई छोड्यो। मैले तपाईँलाई योभन्दा अगाडि एउटा
अमेरिकासँग चाहिँ किन रिसायो त अनि? यत्रो यत्रो उसमा अमेरिकाको हात छ, अमेरिकाको हात छ भन्दा भन्दै अमेरिका चाहिँ किन त्यो देखावटी मात्रै हो कि के हो?
मैले तपाईँलाई सुन्नु, तपाईँलाई मैले के भनिदिएको थिएँ भने पहिले तपाईँलाई भनेको थिएँ, कसलाई भनेको थिएँ मैले 10 दिन अगाडि भनेको थिएँ, युज एन्ड थ्रो हुन्छ नि, बालेनले पनि ओभर एक्टिङ गरे, जति दिएको टास्कमा ओभर एक्टिङ गरे अथवा टास्कभन्दा बाहिर गएर काम गरे
तपाईँले भन्नुभएको थियो नि त नसाको सुरमा कता कुरा उकले, त्यस पछाडि बालेनलाई पनि अब युज एन्ड थ्रो गर्छन् भन्नुभएको थियो।
भने हो, तपाईँलाई भने होइन मैले हो।
हो।
अब त्यस पछाडि उसको कुरा सुन्न छोडेँ, उसको फोन उठाउनु छोडेँ
ए बालेनको फोन उठ्न छोड्यो।
त्यो शक्तिले चाहिँ।
अँ
अनि त्यसपछि उसलाई रिस उठ्यो
ए पक्का हो?
पक्कै। त्यही त मैले तपाईँ त्यतिखेर भने हिँड्थेँ, किन बालेनले त अझ होसियार भएर अलि हुन त नेपाली सेना छँदैछ, आखिरमा विपद परेकोहरूलाई हेल्प गरिहाल्छ, 5 मिनट मात्रै छोडेको म मर्थेँ भनेर भनेको नि प्रधानमन्त्रीले, के अरे
केपी ओलीले?
केपी ओलीले 5 मिनट सेनाले छोडेको म मर्थेँ, मारिदिन्थेँ मलाई भनेर त्यो महसुस गराइदियो सेनाले।
अँ अँ
सेनाले बचाइदिएको छ नि त। अब भने सेनाले बालेनलाई पनि, मैले तपाईँलाई बालेन पनि सेनाको सुरक्षामा थियो भने भनिदिएकै थिएँ, तपाईँले त्यो शीर्षकै बनाउनु भएको थियो। तर बालेनले त्यो लेखेकोमा बालेनको त्यो यतापट्टिको शब्द मात्रै हटाइदिने हो भने त एकदम ठिक लेखेको छ नि त। फेरि
त्यो त ठिक लेख, त्यो एफ लेख्नु ठाउँमा पख लेखा भए हुन्थ्यो, पख लिनुपर्ने फ भयो क्या।
सुन्नुहोस्, फेरि त्यो फ पनि तपाईँले त्यसको डिक्सनरी पल्टाएर हेर्नु, डिक्सनरीमा त्यसको विकल्प धेरै अर्थहरू हुन्छ।
त्यही त बालेनका समर्थकले त त्यसलाई परिभाषा गर्न थालिसके होइन, तर आलोचकहरूले चाहिँ
होइन, परिभाषा गरेर होइन, तपाईँ त्यो शब्द डोनाल्ड ट्रम्पले पनि कहिलेकाहीँ प्रयोग गर्छ, अनि त्यो गर्दाखेरि त्यसको अर्थ अर्को लागेको छ कि छैन त्यहाँ पढ्नुहोस् तपाईँले।
गर्छ, उनले त गर्छन्।
डोनाल्ड ट्रम्पले भन्दाखेरि चाहिँ अर्थ अर्को लगाउने तपाईँ आफै होइन। अब बालेनले भन्नु भन्दैमा फेरि गाँजा खाएर भन्छन् क्या मान्छेहरू, बालेनले गाँजा खाएर होइन के, बालेन खाए पनि रक्सी खान्छ के अरे, के अरे हार्ड ड्रिङ्क्स हुन्छ नि, ड्रिङ्क्स गर्ने हो, गाँजा खाँदैन।
के ए गाँजा खाँदैनन् बालेन?
त्यो मान्छे हल्ला गरेर त्यही भएर मलाई एकदम सूचना।
पक्का हो सूचना हो नि? भनेपछि हार्ड ड्रिङ्क कडा परेछ, कहाँको परेछ त?
अब त्यही त, त्यो त सोध्नुहोस् त, उसले हार्ड ड्रिङ्क्स खाएर गरे होला नि होइन, शुक्रबार शनिबार हो भने त्यो पनि मैले भनेको नत्रमा होइन, शनिबारको दिन।
ए हिजो शनिबारको दिन होइन, चिसो थियो।
तर गाँजा भन्ने जुन हल्ला गर्दैछ नि मान्छेहरू फेरि बेकुफ हुन्छन् हेर्नुहोस्,
ए गाँजा खाँदैनन् उनी।
गाँजा खाँदैनन् अनि त्यो बिना सिधै हल्ला गर्दै हुन्छ
त्यही त, गाँजाले पनि डक्टर र इन्जिनियरलाई छोड्दो रहन्छ भन्दैछन् उहाँ निकोलसलाई र बालेनलाई त।
होइन। त्यो तपाईँले निकोलसलाई त टेस्टै गरेर पुलिसले नै पत्ता लगाइसक्यो होइन। तर अब यो उसको चाहिँ गाँजा होइन किन
गाँजामै उड्या हुन्छ निकोलस? गाँजामै उड्या हुन्छ?
होइन, उसले त उसको त आयो भनेर रिपोर्ट आयो भने नि त्यो पनि हो कि होइन थाहा छैन, मैले त
पिसाबमा भेटियो भनेर छन् होइन, पिसाब परीक्षण गर्दाखेरि चाहिँ गाँजा सेवन गरेको भेटियो, आज पनि पक्राउ गरेर चाहिँ तपाईँको रिह्याबमा पठाइदिने भन्ने कुरा आएको छ होइन।
त्यही त भेटियो भनेर होइन त पठाउनु होइन।
अब
यसो हो, विश्वमा जो पनि ठुलो पावरमा गएको छ नि त्यो मान्छे सबै सन्की छन् क्या, सन्की नै हुनुपर्छ मात्रै त्यो मान्छे पावर। मैले भनेको नि यो प्रदीप गिरीले मलाई सिकाउनु भएको यो। फेरि कोही नेता हुन्छ भने त्यो मान्छे सन्की हुन्छ, बुझ।
ए
सन्की एउटा विशेषता सन्की नभए त नेतै हुन सक्दैन भनेर धेरै विशेषता हुन्छ नि त। त्यसमध्ये एउटा विशेषता सन्की सनक हुनुपर्छ। केपी ओली कम सनक छन्।
भने
अब तपाईँले हेर्नुभयो भने सनक्क भएर सन्केर बोल्ने देउवाको पनि बानी छ, देखिहाल्नु टिभीमा इन्टरभ्यू दिँदा गर्छन्। अब सन्किने बानी तपाईँले मलाई के भन्नुहुन्छ, मलाई मधेस आन्दोलनको बेलामा हाम्रो लाहानमा एकजना हुन्छ कृष्णबहादुर यादव भन्ने हुन्थ्यो, यति चिडिनुहुन्थ्यो, अहिले त मृत्यु भइसक्यो उहाँको होइन। तर उहाँले नभएको त्यो आन्दोलन हुन्थ्यो त्यहाँनिर मधेस आन्दोलन उहाँले ए छोड्दिनँ भने छोड्दिनँ छोड्दिनँ भनेर लग्यो, अरूले सबैले फकाए ए छोड्दैन छोड्दैन, अब 1 घन्टा त बाँकी छ, यिनीहरू गाडी जान्दैन भन्दा म जाँदैन भनेर रोकेको रोकेको गरेपछि अनि त्यो आन्दोलन त्यसरी उनीहरू चाहिँ अब भन्न। अनि अर्को सनक आयो त्यहाँ, जसले गोली हान्यो नि त्यहाँ लाहानमा, त्यो मान्छे पनि एकदम सनक मान्छे रहेछ। फेरि अलिकति जेल बस्यो, फेरि राष्ट्रपतिबाट छुट्याइहाले के अरे माओवादीहरूले त। त्यो रमेश महतोलाई गोली हान्ने मान्छे जेलमा पऱ्यो होइन मुद्दाले, तर त्यो चाहिँ राष्ट्रपतिको त्यो हुन्छ नि गणतन्त्र दिवस छुट्यो।
रमेश महतो भने त्यही म्यानेजर महतो।
होइन, रमेश महतो जुन विद्यार्थीलाई मारेको थियो नि के अरे मधेस आन्दोलनमा, हो त्यो मार्ने गोली हान्ने मान्छे पनि गोली हान्ने मान्छे त त्यो झन् यति सनक छ नि, बालेभन्दा बढी सनक छ त्यो मान्छे।
ए म्यानेजर महतोलाई त रमेश खरेलले चाहिँ हाने होइन त,
त्यो त एउटा पार्ट भयो मधेस आन्दोलनको अघि पछिको कुरा। तिनीहरू त त्यो विथ इन्डियाबाट पक्रेर ल्याए, इन्काउन्टर गरेर मारे
तर त्यही पेरिफेरीमा त हो नि, मधेस आन्दोलनकै पेरिफेरीमा हानेको होइन त।
हो। तर त्यो तर सशस्त्र आन्दोलन चाहिँ
उनीहरू भूमिगत थिए होइन। अब सर्वोच्चले तपाईँको यो अन्तरिम आदेश त दिएन होइन संसद विघटन सम्बन्धी रिट निवेदनमा। अब दुर्गा दाईले आन्दोलन राख्नु भएको छ, त्यही दिन फेरि युवा सङ्घले पनि आन्दोलन राखेको छ हेर्नुहोस्, पहिला जस्तै होइन। अब दुईवटा बिचको आन्दोलनमा अब कसले बढी जलाउने भन्ने हुने हो कि, अब जेनजीहरूको घर छानी छानी जलाउने हुन् कि, डर त त्यो पो भयो त सर।
होइन। युवा सङ्घ तपाईँले थाहा छ, युवा सङ्घ केपी ओलीले सेनापतिले नमानेपछि युवा सङ्घलाई उतार्छु भनेको थियो, थिएन?
हो त, फोन अफ गरेर बसेर मैले पाएको एउटा विशेष सूचनाको आधारमा युवा सङ्घकै एउटा जिम्मेवार मान्छेले चाहिँ यो कुरा बाहिर आए पछाडि फोन अफ गरेर बसे रे। अनि मलाई हिजो के भन्दै थियो भने तिनलाई समातेर यदि भन्ने हो भने यो प्लानिङको एउटा स्टेक होल्डर उनी पनि हुन सक्छन् भन्दैछन् कि
अब त्यही त यस्तो मैले यस्तो कुरा भने होइन त होइन, ठाउँ युज गर्ने ठाउँ हुन्छ क्या। हिन्दू धर्मको पक्षमा लाग्नेहरूलाई चुनौती दिनको लागि तिमीहरू तयार भएर बस भनेर युज गर्छ, प्रत्येकपल्ट युज गरेको छ। जहिले जहिले दुर्गा प्रसाईले कार्यक्रम गर्छन् त्यसले उनीहरू कार्यक्रम जुधिरहेको हुन्छ।
होइन। अनि हिन्दू धर्मको पक्षमा त जेनजीको विरोधमा त उनीहरू पनि आउँथे नि त
जेनजीको विरोध गरेकै छैन कसले? उनीहरू जेनजीको विरोध होइन, जेनजीले हिन्दू धर्ममा कुरै गरेको छैन।
होइन। जेनजीले आन्दोलन गरे पछाडि 23 गतेको आन्दोलन पछाडि 24 गते युवा सङ्घलाई उतार्नको लागि केपी ओलीले चाहिँ आग्रह गरेको, पछि युवा सङ्घले मानेनन् भन्ने कुरा त आएको हो नि त।
त्यही त किन
त्यति बेला युवा सङ्घको एउटा जिम्मेवार व्यक्ति चाहिँ फोन अफ गरेर बसेर
त्यही त किन तिनीहरू किन आएनन् त्यतिखेर तपाईँलाई भन्यो कि यहाँ आएनन्, तर उसको घर जलाउनु त गयो नि त।
राष्ट्रपति के पूर्व राष्ट्रपति
पूर्व राष्ट्रपति घर जलाउनु गए, त्यो गगन थापाले भनेअनुसार उसकोमा पनि गए होइन। अब भनेपछि अरू धेरै ठाउँमा एमालेको मान्छे जलायो भन्दैछन्, विराटनगरतिर एमालेको मान्छे के अरे शेखर कोइराला घरमा गए होइन। अब यो सबै गर्दा के देखिन्छ, उनीहरू पनि
आन्दोलनमा थिए
त्यो हिन्दूवादीको विपक्षको हो क्या त्यो आन्दोलन। त्यो दिनको आन्दोलन चाहिँ हिन्दूवादीको विपक्षको आन्दोलन थियो। अनि उनीहरू त्यसमा गए, अनि त्यसमा युज भयो भनेपछि के छ भने उनीहरू पनि दुइटै भन्ने उनीहरू पनि दुइटै खुट्टामा दुइटै नाउँमा खुट्टा हालेर बसिरहेको रहेछन्। त्यो केपी ओलीले भनेर पनि त नचल्ने रहेछ नि त्यो तनिखेर
युवा सङ्घलाई होइन,
युवा सङ्घ। बरु बस के अरे महेश बस्नेतले बोल्दा चल्दा
उनको त फेरि युथ फोर्स हो नि त।
होइन, त्यो पनि युवा सङ्घमा पनि ऊ पनि थियो नि पहिले अध्यक्ष
तर जे होस्, अब मङ्सिरको 6 गते पछाडि दुर्गा प्रसाई प्रधानमन्त्री पक्का हुने भयो नि त।
होइन। अब तपाईँले त दुर्गा प्रसाईको अहिले कल्याण श्रेष्ठको बाँकी छ,
कसरी हुन्छ भने कल्याण श्रेष्ठको लागि आन्दोलन कसले गरिदिन्छ? अब
सुशीला कार्कीलाई कसले आन्दोलन गरेको थियो?
जेनजीले गरेको थियो।
कहाँ गरेको थियो? 23 गते उसको नामै थिएन, 24 गते मात्रै नाउँ एकचोटि आएको। उसको नाउँ थियो पहिले। बरु
भनेपछि दुर्गा प्रसाईले आन्दोलन गर्छन् अनिखेरि हाम्रो श्रेष्ठजी प्रधानमन्त्री बन्छन्।
बृहत सम्मेलन हुन्छ, त्योभन्दा अगाडि पनि बृहत सम्मेलन हुनसक्छ। उनको आन्दोलन धेरै पछाडि सारे अहिले।
मङ्सिरको 6 गते आउनु लागिहाल्यो नि, अब कति पाइन्छ र?
त्यही त मङ्सिर छ होइन, त्यही पनि
कार्तिक मङ्सिर
त्यो अलिक सरे पछाडि होइन, हुन तयारी गर्ने यताउता लाग्छ। तर मैले के देखेको छु, पुस 27 गते एउटा खड्को छ
त्यो दिन त उयो माल्यार्पण गर्नु जाने त हो नि त्यहीँ सिंहदरबार अगाडि।
होइन। त्यो माल्यार्पण गरेपछि किन
अब सिंहदरबार त्यहाँ त्यही दिन जलाउँ भनौँ भने अब सिंहदरबारै बाँकी छैन, के जलाउने?
होइन जलाउने? अब यसो हो, जलाउने कुरा त हामी त जलाउने कुरा त म विरोधी हो, मान्छे मार्ने कुराको विरोधी हो होइन।
होइन, तर जसले जलायो त्यसले सत्ता पाउने रहेछ भनेपछि त अब जलाउँदैन नि त, कस्तो कुरा अरे?
अनि त्यो त 5000 मारेको भनेर प्रधानमन्त्री हुन पाउने, अनि त्यसो तपाईँले त अब होइन, उसले जलाएको त होइन, जलाउनेलाई कारवाही गर्नुपर्छ भनेर उसले प्रधानमन्त्री हुनुभन्दा अगाडि बोलेको थियो सुशीला कार्कीले।
अनि त्यही त, अनि जलाएपछि त अनिखेरि प्रधानमन्त्री हुन पाइँदो रहेछ कसले? होइन होइन, तर त्यो जलाएको आडमा बनायो भने त, त्यही हिंसाको आडमा चाहिँ उनी प्रधानमन्त्री बनायो भने त।
त्यो होइन, ऊ केपी ओली डराएर भनेको। ज्यान गए पनि म जान्न भनेर बसिरहेको त नाकाको चालले सेनाले त्यहाँ रुङ्नु पर्थ्यो नि त, मलाई बचाइदियो भने किन भाग्नु परेको त्यहाँबाट? बालुवाटार चाहिँ छोड्नु हुँदैन थियो क्या। के अरे राजीनामा दिए पनि त्यो के अरे तदर्थ ऊ त थिए त, के अरे काम चलाऊ सरकार त प्रधानमन्त्री नै हो नि त आखिरमा।
होइन, केपी ओलीलाई पनि थाङ्नामा सुतायो क्या सुरक्षा निकायले? सुरक्षा निकायले त 3 महिना अगाडि नै ब्रिफिङ गरेको थियो अरे नि त सर, यस्तो खालको आन्दोलन हुँदैछ, तपाईँले भने जस्तै गड रेभोल्युसन भने जस्तै तपाईँले पनि 3 महिना अगाडिदेखि नै भन्नुभएको थियो।
अनि त्यो सुरक्षा निकायले पनि नेपालमा ठुलो किसिमको आन्दोलन हुँदैछ, कुन आधारमा हुन्छ, कुन माध्यमबाट हुन्छ चाहिँ थाहा छैन, सकेसम्म युवाहरूलाई प्रयोग गरेर सामाजिक सञ्जाल मार्फत चाहिँ हुँदैछ भन्ने कुरा त सुरक्षा निकायले ब्रिफिङै गरेको थियो अरे त।
ऊ मुसुक्क हाँसेर भन्यो होला उसले। अनि त्यो गराउन मैले पनि त अलिक टाइट गरेर हुन सफल पारिदिनु पऱ्यो, नत्र फेरि मेरो रोटी पानी कहाँबाट चल्छ भने उसलाई पनि भयो होला बिचरा फेरि। अनि त्यही भएर त उसले कथा सुनाउनु थाल्यो, कसरी भारत सिक्किममा विलय भएको थियो भनेर त्यही दिन सुनाउनु थाल्यो भनेर सुन्नु भएन। त्यो एउटा पात्र हो क्या। कहिलेकाहीँ भन्छन् नि राजा ज्ञानेन्द्रको भूमिकाले पनि राज संस्था गएको भन्छन् नि प्रचण्डले।
प्रचण्डले भन्छन् नि।
हो, यो अहिले यो सबै सिंहदरबारको भूमिका चाहिँ केपी ओलीको पनि हो भन्न सकिँदैन र। केपी ओलीले सरकारको तर्फबाट उचालिदिने भूमिकामा मैले पुरा गरिदिएँ त हजुर भन्नु पाइयो नि त पश्चिमाहरूलाई, जसले गरायो त्यसलाई तपाईँले चाहेको अनुसार मैले गर्दिनँ, कम गर्नु पऱ्यो। त्यो विद्यार्थीहरूलाई ताकी ताकी गोली हानेकोलाई पनि संवैधानिक अङ्गहरूमा प्रवेश गर्न आँट्दाखेरि गोली हानेको भनेर भनिदिनु पऱ्यो। मैले त्यतिसम्म त भनिदिएँ त। यो एक वाक्य भनेको कति करोड कति अरब मूल्य दिनुहुन्छ तपाईँ भन्नु पऱ्यो। एक वाक्य उसले भनेछन् के,
त्यसैले गर्दा त उनी फस्ने भइसक्यो अनि त्यसैले गर्दा उनी फस्लान् जस्तो छ। अनि
त्यही शब्द, त्यो शब्द मैले भनेँ तपाईँलाई, त्यो शब्दले त्यो बोलेकै छैन उनले क्या, मैले बोलेकै छन्, त्यो बोलेको समाचारै बनेको छ। अनि मान्छेले त्यसलाई चाहिँ उसले फेरि भनेको छैन भन्छ, फेरि टार्छन् फेरि। बरु तपाईँले बालेनको यहाँ कुरा गर्दै हुन्छ, बालेनको कति मिनटमा त डिलिट भयो नि त,
हिजो बेलुका त म चाँडै सुतेँ, थाहै भएन नि सर। त्यो त बिहान उठ्दा पो यता त भद्रगोल भइसक्छ बिहान उठ्दाखेरि।
त्यही त। अनि भनेपछि अनि छ अहिले छ त छैन नि त। अनि भद्रगोल त अब सोसियल मिडिया त भद्रगोल बनाइहाल्छ नि।
अँ
के अरे एउटा कलकत्तातिर अरे क्या एउटा मान्छेले भन्दै थियो, ठुलो घर थियो अरे क्या, होइन यसरी यसरी हेर्दै थियो क्या, यसरी हेर्दै यतातिर यसरी हेर्दै थियो अरे एउटाले।
अँ
अनि अर्कोले के हेऱ्यो भने अर्को पनि हेर्न थाल्यो, अर्को पनि हेर्नु, धेरै भेट भइसकेपछि अनि अगाडि एउटा पत्रकार आएपछि सोधेछ अगाडि गएर, तैँले के हेरेको भन्दा मेरो टाउकै यस्तो हो भनेर चाहिँ उसले चाहिँ त्यस्तै हो बालनको पनि अहिले पनि त्यस्तै भएको यो धेरै मान्छे भने उसले चाहिँ के भने मेरो यो ह्याक भयो भनिदिइसक्यो।
कसले? बालेनले?
अनि भने अनिखेर अब 5 मिनट पछाडि डिलिट हुनु भने के हो त, 7 मिनट पछाडि डिलिट हुनु भने के हो त?
छैन, बालेनका समर्थकले चाहिँ भनेको छन् नि। त्यही त।
तपाईँले यसमा उसले राखिरहेको भए म जस्तो एग्रेसिभ कोही हुँदैन थियो। हेर्नुहोस्, उसले नराखेको कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, मान्छे यहाँ बलात्कारी त यहाँनिर मन्त्री भइरहेछन्, मन्त्री हुने त दौडमा हुन्छन् होइन, म बलात्कारी हुँ भन्दैन त कसैले, उजुरी
अहिलेको क्याबिनेटमा पनि बलात्कारी मन्त्री छन्।
होइन, बलात्कारीलाई सहयोग गऱ्यो भनेर एउटा आयो नि त, कसको के के आयो त त्यहाँनिर हेर्नु भएन। मान्छे कोही पनि यसो हेर्नु नि तपाईँले, केही न केही ठाउँमा नराम्रो क्रियाकलाप गरेर एउटा एउटा भेटिहाल्छ क्या तपाईँले। त्यो अर्को सुनारजी बिचरा मन्त्री हुन पाएनन्, मुद्दा रहेछ नि त आखिरीमा होइन भन्नु त, पक्राउ पूर्जी नै जारी भएको रहेछ। अब त्यसो यो बालेनले त हटाइसकेका छन्, नहटाएको भए भनिहाल्यो नि, नहटाएको भए शब्द मात्रै चयन मात्रै उनको गलत हो, आशय चाहिँ एकदम ठिक छ है, आशय ठिक छ। किनभने अमेरिकाको, भारतको, चिनको यी सबै मिलेर भए पनि यी पार्टीहरूले पनि केही गरेनन् भन्ने कुरा छ। अलिकति त्यो पार्टीलाई चाहिँ राख्नु हुँदैन थियो, आन्दोलन सहयोग गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यसको नाउँ पनि राखेछन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई ल्याउन आँटेर रिस उठ्यो, हिजोको उसबाट रिस उठेछ क्या उसलाई, त्यो सर्वपक्षीय भेला बोलाएको नि त के गरेर, अनि त्यो भएर चाहिँ उसलाई रिस उठेको छ। हेर्नुहोस्, किनभनेदेखि एउटा कुरो तपाईँले विचार गर्नुहोस्, म कहिले बिर्सिनँ कि मेरो आँखाले पनि एकपल्ट क्लिक गरेपछि नि गृहमन्त्री रवि लामिछाने थिए, रवि योङ मान्छे सहयोग गर्ला बालेनलाई भन्ने लागेको थियो मलाई। तर थापाथलीको एउटा केसमा, सुकुम्बासी केसमा एकजना महिला पुलिस हुन्छ नि त्यो नगर प्रहरी, त्यसलाई ढुङ्गा इँटा हानेर झन्डै मारेका थिए नि, थाहा छ नि तपाईँलाई। पुलिस गएन, नेपाल पुलिस रोक्न त्यहाँनिर सुकुम्बासीहरूको नाउँमा त्यो एउटा त एमालेको नेतै रहेछ, पछि थाहा पाइयो होइन, अनि हान्न जाने त्यो।
हो त, हुकुमबासी।
अनि यदि अलिकति पनि इगो छ भने र के अरे बालेनलाई असहयोग गरेको देखिदेखि रविले बालेन अब त्यो उसको पछि लागेर त जानै मिल्दैन क्या। बालेनको आफ्नो एउटा भिन्दै इमेज छ, रविको इमेज कहाँबाट कहाँ पुगिसक्यो। अब त्यो काहीँ नपाएको मान्छे के भन्छ, सडक छाप मान्छे त्यो के अरे बाबुराम भट्टराई जान्छ नि जहाँ पनि गएर नयाँ शक्ति खोले, थाहा छ तपाईँलाई यो नयाँ शक्तिको कुरा नि प्रदीप गिरीको सोच हो। बाबुराम भट्टराई मेरो भन्छ नि होइन नि, पहिले बाबुराम भट्टराईलाई प्रदीप गिरीले गरेको, मलाई प्रदीपले लेखेको लेख अहिले पनि ल्यापटपमा छ, पत्रिका हाल्नु भन्दै नि त पछि छोड्यो छोड्यो भन्नु हाल्नु भएन, तर मैले टाइप गरेको छु, रेकर्ड गरेर, रेकर्ड बोलेकै छ उहाँले।
ए अँ
अब किनभने नयाँ शक्ति चाहियो भनेर विकल्प खोजिरहनु भएको, किनभने अब यसो किन विकल्प थाहा छ तपाईँलाई बताइदिन्छु। भारतले प्रचण्डलाई पनि युज गरेको थियो, बाबुराम भट्टराईलाई पनि युज गरेको थियो। सधैँ माओवादी भनेर नचल्ला, तिमीहरू यत्रो मान्छे मार्यौ केटा हो, तिमीहरू यसो गर नयाँ शक्ति छुट्टिएर बसिरह, पछि त्यसैमा फेरि हुमेर त्यो ग्रुप पनि तिमीहरूले पनि फेरि चलाउनुपर्छ नि त। हामीले त 200 वर्ष हेर्नुपर्छ बाबु, तिमीहरू पो 5 वर्ष 10 वर्ष हेर्छौ भनेर सल्लाह गरेरै बाबुराम भट्टराईलाई इन्डियाले अब तिमी माओवादी छोडिहाल, पछि माओवादी माथि लाठी मुङ्ग्री हुन थाल्छ, अनि तिमी त्यतिखेर नयाँ शक्ति जन्माएर विकल्प बनाएर यो मेरै भिजन हो भन्दै जानु ओर्नु, अनि यहाँ टक्कसँगले राष्ट्रिय स्वतन्त्र पार्टी पनि मैले नै गर्दा जन्मेको भन्नु, जेएनजी पनि मैले नै गर्दा जन्मेको भन्नु, अनि त्यसो गर्दा तिमीलाई पनि फेरि प्रधानमन्त्री बनाउनु अवसर आउन सक्छ, तिमीलाई नभए तिम्रो छोरीलाई बनाइदिउँला, तर तिमी त्यता गएर विकल्प शक्ति बनाइराख भनेर पहिलेदेखि नै पठाएको हो नि त होमवर्क दिएर। अनि त्यो प्रोजेक्ट गर्दै थिएँ गर्दै थिएँ, हिजो त्यो प्रोजेक्टको खुलासा भयो बाबुराम भट्टराई।
कसरी
तपाईँलाई मैले त अस्ति नै तपाईँ पत्याउनुहुन्थेन, वैकल्पिक शक्ति भनेर नयाँ शक्ति भन्ने शब्द ल्याएँ, त्यसैलाई वैकल्पिक शक्ति भने के भने के भने, अब पुरानो शक्ति माओवाद भने त खावाद भइसक्यो नि त, तर ऊ त बच्यो नि त अब।
कसरी खुलासा चाहिँ?
अनि उसलाई त अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रेड कार्पेट बिछाउन खोज्दैछ हेर्नुहोस्, अनि त्यहाँ जान पाउने भयो नि त। भारतले के जसरी भारतले अब त्यहाँनिर तिमी त्यो ग्रुपमा जाऊ भनेर आफ्नो मान्छे तयार गरिसक्यो त्यहाँ हेर्नुहोस्। अब हामी चाहिँ के गर्छौँ भने बाबुराम भट्टराई पनि ठिक भनिदिन्छ, सिद्धान्तवाला मान्छे भनिदिन्छ,
अब राष्ट्रपाले भन्न थालिसक्यो नि।
त्यही त भन्ने गरी त वातावरण क्रिएट गरे त। त्यही भन्दा प्रदीप गिरीले नयाँ शक्तिको कुराको भिजन ल्याउनु भएको। तर प्रदीपले एउटा कुरा चाहिँ मलाई भन्नुभएको छ होइन, अब यत्रो संयुक्त राष्ट्रसङ्घ छ, यो छ ऊ छ, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भइसक्यो, हाम्रो त देला नि त्यो के अरे लिपुलेक र लिम्पियाधुरा भनेर मैले कुरा गरेको थिएँ दाइसँग होइन। यत्रो दाइहरूले पनि त्यो सिग्नेचर गरेर त आएकै हो संसद हुँदाखेरि। तर उहाँले के भन्नुहुन्छ भने नि, संयुक्त राष्ट्रसङ्घ भनेको यसो देखाबडी मात्रै हो, कुन दिन कुन पावरले कतातिर अन्तर्राष्ट्रिय स्थिति नाजुक हुन्छ, हामीले त्यो त्यति मात्रै होइन के के गुमाउनुपर्छ थाहा हुँदैन भनेर, कानुन सानुनले काम लाग्दैन, राज्य सञ्चालन त्यस्तो हुन्छ भने त के नभन्दै अहिले त्यो हेर्नुहोस् त, अब त हामी सिक्किममै हुन सक्छौँ कि भनेर जस्तो डर भइसक्यो नि मान्छेलाई। मैले सिक्किमभन्दा पनि अर्को एउटा प्लान देखिसकेँ क्या मेरो दिमागमा आइसक्यो। मान्छे मसँग रिसाउला नि हेर्नुहोस्, सिक्किम बनाउँदैन क्या नेपाललाई,
किन?
नेपाललाई उत्तराखण्डतिरको मिसाइदिन्छ उतातिरको राज्यमा, युपीतिरको मिसाइदिन्छ, तराईतिरको उतातिरको अलिकति होइन, बिहारतिरको बिहारतिर मिसाइदिन्छ, पश्चिम बङ्गालतिरको पश्चिम बङ्गालतिर मिसाइदिन्छ, बाँकी रहेको बिचको यो शेर्पाको अथवा यो मगरात यो छ नि तामसालिङ भन्ने क्षेत्रहरू, यसको चाहिँ मात्रै एउटा नेपाल भन्ने रहन्छ, जसमा कुनै पनि बेला अमेरिकाको दाहिने हात भयो भने तिब्बत स्वतन्त्र हुन खोज्यो भने तिब्बत र यो तामसाङलिङ जुन क्षेत्र हुन्छ नेपाल, दुईटालाई मिलाइदिन्छ र यसमा दलाई लामाको पुनर्जन्म नेपालमा हुने भनेको छु नि मैले तपाईँलाई।
अनि
अनि त्यस दलाई लामा र त्यो हृदयेन्द्रलाई यताउता गरेर राखिदिन्छन् हेर्नुहोस्। ज्ञानेन्द्र आउँछन् भन्दैछन् मान्छेले, ज्ञानेन्द्र राजा त आइहाल्यो भने पनि धेरै किचिज गरेर ल्याइदिउँ। हामी कहिले काहीँ के हुन्छ भने नि, केटा केटा चक्लेट खानु हुँदैन भन्छौँ हामी के, दाँत कुन्छ भन्छौँ नि खानु, तर अब रुन थालेपछि के गर्ने, एउटा चक्लेट ल्याइदिने ला खा भनेर दिने भन्छ नि। त्यसरी नै त्यसरी धेरै जिद्दी गरेपछि राजा ज्ञानेन्द्रलाई केही दिनको लागि ल्याएर राखिदिन्छन् हेर्नुहोस्। तर त्यो केही दिन भनेपछि अब एक दुई महिना अथवा केही हप्ता, त्यस पछाडि फेरि आन्दोलन गराएर त्यही जसले राखिदियो नि त्यसैले आन्दोलन गराएर फेरि हेलिकप्टरको पुच्छर समातेर भाग्ने स्थिति बनाइदिन्छ र हृदयेन्द्रलाई स्थापित गरिदिन्छ। हेर्नुहोस् यो छ কথা। अहिले नै बरु सरक्क हृदयेन्द्र दिएदेखि सम्मानित त हुन्थ्यो। अब यो कुरा मैले कति भन्ने, बुझ्दैनन्।
होइन, तर अब दुर्गा दाइले त मङ्सिर 6 गते ल्याउँछ नि रे त राजा। अनि
म आफै राजाले 27 गते आउने भनेर प्लान बनायो, उसले मङ्सिर 6 गते भनेर के गर्नु? राजाको प्लानै
27 गते छ।
पृथ्वी जयन्तीको दिन पारेर टक्कसँगले पृथ्वी पक्ष ल्याउने गरी 27 गते घोषणा गर्ने गरी त्यो छ नि त्यहाँनिर। तर के गर्नु, न भारतले पत्याइदिएको छ न अमेरिकाले पत्याइदिएको छ। आज कति गते हो? आज सिङ्गापुरमा बैठक छ।
ए देउबा गएको।
देउवा त एउटा पात्र तपाईँले अब त्यो अमेरिका के अरे
नेपाल चाहिँ सबै सिङ्गापुरबाटै चल्दो रहेछ है, एनसेल पनि सिङ्गापुरबाटै चल्ने, सेयर किनबेच
होइन, पहिले पहिले सुन्नु, पहिले पहिले बनारसबाट चल्थ्यो, पछिल्लो चरण दिल्लीबाट गयो, अनि अहिले चाहिँ दिल्ली भयो के अरे अलिक चासो लिएपछि चिनले पनि अनि सिङ्गापुरमा गएको दुईतिर त्यहाँ आउँछन्। सिङ्गापुरमा चिनीहरू पनि आउँछन्, भारतीयहरू पनि जान्छन्, नेपाली पनि एक दुईजनाको गएको होला नि, कोही न कोही एमालेको नेता एउटा गएको होला एउटा है, कुनै बौद्धिक व्यक्ति अथवा कसैलाई पठाउला, विचार गर्नुहोस् तपाईँले।
सिङ्गापुर।
मैले वाच गरेँ, मलाई फुर्सद एक हप्ता फुर्सद भएन। आजको बैठकले जे निर्णय गर्छ अनि भोलि तपाईँ मनेर आउनुभयो भने चाहिँ राजा कति हप्तासम्म बस्छन् राजगद्दीमा, त्यसपछि कसरी लखेट्छन् होइन, अनि त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने के अरे अस्ति मैले भनेको थिएँ नि, भारत अमेरिकाले मात्रै चाहने भयो। जस्तै अब सिङ्गापुरको बैठक चाहिँ भारत र चिनको 2+1 को रणनीति अन्तर्गतको, तर त्यो गरेपछि कि अमेरिकाले दही जमाएर बस्ला हातमा, भन्नुहोस् न।
त्यही त, केही मान्छेहरू त बिचरा बौलाउनै लागिसक्यो, तिनीहरूको लागि भए पनि राजा एउटा ल्याइदिउँ भन्ने लागिसक्यो मलाई त।
होइन, म त्यो राजा यसो हो,
बिचरा दिन रातै चिच्याएको चिच्याइ गर्छन्, बौलाको बौलाइ गर्छन्, अब देश बद्दैन देश बद्दैन बाबु हो भन्छन्, त्योभन्दा बरु
एउटा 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 कुरा भन्नु, भारतले यत्रो सुवर्ण मौकामा संविधान फ्याँकेर हिन्दू धर्म त राख्न सकेन, अहिलेसम्म ल्याउन सकेको छैन, हिन्दू धर्म त ल्याउन सकेको छैन, अनि राजा ल्याइदिन्छ होला, पत्याउनुहुन्छ भारतले? भन्नु आफै तपाईँ भन्नु न, हिन्दू धर्म ल्याउन सकेछ त खै, यत्रो गरेको छ हिन्दू धर्म कहाँ आन्दोलन 10 वर्ष पछाडि सार्दिसक्यो
खोइ त जेनजीहरूले पनि फेरि हिन्दू धर्मको कुरा उठाएनन्, बरु प्रदेश खारेजको प्रत्यक्ष निर्वाचितको कुरा उठाइरहेछन्, हिन्दू धर्मको कुरा त फेरि जेनजीले नि उठाएनन्, के भएको फेरि?
त होइन। ऊ केही पछि उठ होइन, तर तपाईँले त्यो सबै कुरा यसो हेर्दा तपाईँले के देख्नुहुन्छ भनेदेखि नि, राजाले सबै कुरा बुझेरै हो पूर्व राजा लेख्न थालेको,
ए यो सबै कुरा डिजाइन बुझेरै हो?
बुझेरै हो। त्यही भएर उसले भनेको यी बाहिरको मलाई भरोसा छैन, नेपालको राजनीतिक पार्टी र म मिलेर गयो भने देश, उसले तर देश बचाउनु चाहिँ छ है फेरि। देश बचाउनको लागि उहाँहरूले राजाले चाहिँ एकदम विवेक पुर्याएको छ। यसमा चाहिँ फेरि राजाको पक्षमा छु यो, किन राजनीतिक पार्टीहरूले मलाई साथ दियो भने म सँगै जान्छु, होइन भने त यहाँ त विदेशीहरूको प्ले ग्राउन्ड छ, कुनै बेला जहाँ पनि पठाइदिन सक्छ। त्यो यहाँ के माटी केले भनेको त्यसले हेलिकप्टर पुच्छर समातेर भएको छ भने कुन चाहिँ थियो नि एउटा राजदूत मोरियाटीले भनेको थियो, पुर्याइ पनि त्यसलाई के ठेकान भन्ने डर पनि भयो होला होइन।
मोरियार्टी भन्नु
किनभनेदेखि अस्ति पनि एउटा सोसियल मिडियामा आएको थियो, राजा ल्याउनु खोज्ने सेनाले अमेरिकाको राष्ट्रपति के अमेरिकाको प्रधान के अरे राजदूत गएर रोकिदियो भनेर भन्दैछन् नि त होइन।
हो र?
अनि त्यही त भनेर मिडियामा आइरहेको थियो त्यो यसो रातभरि हेरेँ बसेँ, सोसियल मिडियाको कुरा पत्याउनु त भएन, तर राजालाई त हेलिकप्टर ल्याएको त हो, निर्मल निवास बाहिर थियो राजा हो त नि, बाहिर कहाँ कहाँ थिए थाहा छैन, तर हेलिकप्टर 1 बजेर 15 मिनटमा हेलिकप्टर निर्मल निवासभित्र झरेको छ, राखिएको छ त्यो दिन 24 गते।
हेलिकप्टरमा ल्याएको कहाँबाट? ए 24 गते नै? तर हल्ला त 25 गते मात्रै चलायो नि त होइन, राति के हुन्छ भने?
हो के गर्ने, ल्याउनु त अगाडि ल्याउनु पऱ्यो नि त, अन्य हल्ला चलाउनु पऱ्यो राति।
ए भने पछाडि त्यो प्लान पनि विफल भयो, सेनाको प्लान पनि।
सेनाको प्लान भन्दा पनि त्यो सेनाको प्लान मात्रै थिएन, सेनाले त
सेनाको प्लान थियो नि, अनि त्यत्रो प्रज्वल शमशेरहरू आएको, प्याराजङ थापाहरूले इन्टरभ्यू दिएको, सब तपाईँको त्यहाँ गएर भेटघाट गरेको देख्नु भएको थिएन?
होइन होइन, त्यो त राजाले आफैले खुट्टा ताने के अरे पछाडि ब्याक भएको हो क्या। उनीहरूले चाहेर पनि राजाले चाहिँ होइन राजनीतिक पार्टीबाट मनाउन पहिले मलाई अनि म त जान्छु भनेर बरु पछि फेरि मान्दैन, अब तर्सेला पनि मान्दैन भनेको छ, तर राजनीतिक पार्टीले कसरी मान्छ र हेर्नु न, मान्ने मान्दैन। अब उनीहरूले त भारतले भनेको मान्ने मान्छे छन् त्यहाँ, चाइनाले भनेको मान्ने मान्छे छन्, अमेरिकाले भन्ने मान्ने मान्छे छन्, राजा ज्ञानेन्द्रले भनेको मान्छन् थोरै।
अनि अमेरिकन राजदूतले किन रोक्या त?
योभन्दा अगाडि अर्कोले हेलिकप्टर चढेर भाग्नुपर्छ भन्न हुने, उसले रोक्नु नहुने, हृदयेन्द्रलाई दिनुपर्छ भन्ने कुरा त होला। मेरो किताब पढ्नु भएन, राष्ट्र संस्था फर्किन सक्ने 101 कारण, त्यसमा के छ त भने हृदयेन्द्रको पल्ला भारी छ भन्ने लेखेको छ नि त,
त्यसो भए तपाईँको विचारमा बालेन शाहको हिजोको मध्यरातको स्ट्याटस चाहिँ त्यो गाँजाको तालमा लेखेको होइन?
रक्सीको तालमा हो।
त्यही त, कहाँको कडा माल परेछ भनेर भन्दैछन् मान्छेहरू होइन, त्यो होइन होइन त तपाईँको भर्डिक्ट चाहिँ?
हो त्यही त, गाँजा खान छोडिसकेको छन् क्या उसले, त्यो रक्सीको ताल चाहिँ हो। रक्सी चाहिँ बेतोडले नै खान्छन् फेरि, त्यो चाहिँ बुझ्नुहोस्। उसको नजिकमा सोध्नु थाहा पाइहाल्नु तपाईँ त कति
अनि अशोभनीय भयो त्यो भाषा होइन, शिष्ट भएन भनेर अहिले एमालेहरू बुरुक बुरुक उफ्रिरहेको छन् नि।
होइन, त्यो उफ्रिनु त स्वाभाविक हो त, त्यसरी बोल लेख्ने होइन त। त्यहाँ एमालेको पनि लेखेको छ नि त, बोल्नु परेन। काङ्ग्रेस किन चुलाएर भएछ म छक्क पर्छु, एमालेको नाउँ पनि त्यहाँ लेखेको छ नि त, एमाले त्यसरी गाली गर्ने।
अनि किन अनि एमाले, काङ्ग्रेस, माओवादी अनि यो रासोपा र राप्रपासँग चाहिँ किन फ्रस्ट्रेटेड भएको बालेन शाह?
ऊ चाहिँ अब अरूले त पेलेको थिए, जसले दाना पानी के त्यहाँ पुरै त्यसले पनि पेल्न थाल्यो। मैले भनिहालेँ त्यो मान्छे सबैतिर पेलिन थालेछ, त्यो अति भरे कसैले केही हुँदैन भन्ने छन्।
लास्टमा गएर कहाँ जान्छन्? मैले देखेको के भनेदेखि जाने ठाउँ भनेको अब यहीँ रहिरहन्छन्, रहिरहन्छन्। कुनै दिन तपाईँले नराम्रो खबर सुन्नुभयो भने आश्चर्य मान्नु पर्दैन भने तपाईँलाई आजभन्दा एक हप्ता अगाडि भन्दैछु कुरा। आज त देखियो नि त अलिअलि रिजल्ट।
माधव नेपाल, झलनाथ खनाल, प्रचण्डहरू त बरु देवघाटतिर गएर यसो धर्मकर्ममा लाग्यो हुँदैन, बनारसतिर गयो हुन्छ, बरु देवघाटतिर गएर आनन्दले बस्यो हुन्थ्यो होइन। अब फेरि यो पार्टी बनाउने यो गर्ने
सुन्नु न, सिङ्गो भारततिर लागेको छ माधव कुमार नेपाल। अनिखेर त देवघाटै गएको त के अरे तपाईँले बनारस गएको जस्तो त भयो त। भारतले जे भन्छ त्यही मान्दैछ अनिखेर।
होइन, त्यही पनि यसो धर्मकर्ममा लाग्नु होइन यो उमेरमा।
उसको धर्मै त्यही हो, भारतले जे भन्छ त्यही मानिदिने, दुईपल्ट हारेको ठाउँमा जित्ने भने त्यही भयो त अनि धर्म भनेको।
ल हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।